टावर छ 3 अरबको, 3 लाखको पुस्तकालय छैन। तर तिर्खा हो यो, एउटा भित्रबाट जो संवेग र आगो उठेपछि नि, आगो उठेपछि तपाईँले के निको पार्न सक्नुहुन्न, यो साहित्य भनेको त्यही हो।
यो बुढ्यौली उमेरमा पनि जुन दौडधुप, जुन सक्रियता जुन देखिँदैछ।
Good satire comes from anger. यो व्यङ्ग्य भन्ने कुरा, हास्य भन्ने कुरा चाहिँ के हो भनेदेखि एउटा न्यायको लागि गरेको अरे। अझै अगाडि हामी भुटान पनि गएका रहेछौँ। खाना खुवाउन मुस्किल पर्ने हुँदा पहाडको जग्गा बेचेर बाले हामीलाई मधेसमा ल्याउनु भयो। हामीले 36 सालमा पुस्तकालय खोल्यौँ, तर हिजो आज एउटै पुस्तकालय छैन।
नमस्कार, हामी फित्कौलीको खित्कौलीका लागि बाङ्गाटिङ्गा कुरा अन्तर्गत यो अर्को एउटा श्रृङ्खलामा हामी जुटेका छौँ। यो श्रृङ्खलामा हामी बिच हुनुहुन्छ नेपाली साहित्यका एउटा विराट व्यक्तित्व डाक्टर गोविन्दराज भट्टराई। उहाँसँग हामी मूलतः हास्य व्यङ्ग्य विषयमै केन्द्रित भएर कुराकानी गर्न खोज्दैछौँ र उहाँ खास गरी अझ नेपाली साहित्यको विराट व्यक्तित्व तर विश्व साहित्यको असाध्यै राम्रो विचरक पनि भएको कारणले विश्व साहित्यमा हास्यव्यङ्ग्यको उपस्थिति र प्रस्तुतिबाटै हामी आजको यो प्रसङ्ग सुरु गर्नेछौँ। र सबभन्दा पहिले म हार्दिक स्वागत गर्दछु डाक्टर गोविन्दराज भट्टराईलाई।
धन्यवाद छ भाइ, अत्यन्तै।
कस्तो छ यस्तो यो बुढाबुढी उमेर भन्छन्, रिटायर भएको पनि यतिका वर्ष भइसक्यो, यो बुढ्यौली उमेरमा पनि जुन दौडधुप, जुन सक्रियता जुन देखिँदैछ, तपाईँले शारीरिक रूपमा, अन्य कतिपय हिसाबले, मानसिक रूपमा त्यस्तो केही अनुभूति हुँदै छैन र?
केही छैन भाइ, किनभनेदेखि थला परेपछि त बसिहालिन्छ होइन,
थचक्कै
थचक्कै। त्यसले गर्दा त्यो दिन अझै 10-8 वर्ष आउला जस्तो छैन हो, म कुद्दैछु।
कुद्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ। यति धेरै सक्रियता, यति धेरै दौडधुप जो गर्दै हुनुहुन्छ, यो एउटा अद्वितीय खालको उपस्थिति हो भन्ने मलाई लाग्छ। कहिले आसाम पुग्नुहुन्छ, कहिले कलकत्ता पुग्नुहुन्छ, कहिले दिल्ली पुग्नुहुन्छ, कहिले चाहिँ पश्चिमी मुलुकहरू पनि एकदम फाँडिराख्नु भएको हामीले चाल पाइरहेका छौँ, अनुभूति गरिरहेका छौँ।
गम पाउनुहुन्छ,
गम पाउने गरेको छ, गम पाउने गरेको छ। त्यस अर्थमा अब हामी अलिकति विषयतर्फै प्रवेश गरौँ। नेपाली हास्यव्यङ्ग्यका बारेमा एउटा राम्रो समीक्षक, समालोचक मात्रै नभएर हास्यव्यङ्ग्य लेखकको रूपमा पनि यहाँलाई चिन्दै आएका छौँ। हामी पछिल्लो पुस्ताका मान्छेहरूले चिन्दै आएका छौँ। यो हुँदाहुँदै पनि विश्व साहित्यमा, अङ्ग्रेजी साहित्यमा हास्यव्यङ्ग्यको उपस्थिति र हास्यव्यङ्ग्यको प्रस्तुति कस्तो कस्तो ढङ्गले हुँदै आएको छ, हामी हाम्रा फित्कौलीको खित्कौलीका श्रोताहरू र दर्शकहरूको बिचमा केही प्रस्तुति राखिदिनुहोस् न भनेर म सबभन्दा पहिले चाहिँ आग्रह गर्छु।
धन्यवाद छ भाइ। यो फित्कौली अन्तर्गतको कार्यक्रममा यहाँहरूले मलाई जुटाउनु हो, म बडो हर्षित छु। म पनि कहिलेकाहीँ अलिकति रहर र झ्वाक दुईटै कुरा उठ्दाखेरि हास्यव्यङ्ग्यमा पो जौकी जस्तो गरेर धेरैपल्ट जम्टिएँ मैले, र कहिलेकाहीँ सफल भयो, कहिलेकाहीँ असफल भयो। र वास्तवमा मलाई के लाग्दछ भने यो हास्यव्यङ्ग्यको, नेपाली हास्यव्यङ्ग्यको जरो अलिकति बुझ्नलाई पनि यो विश्वमै हास्यव्यङ्ग्यको जुन एउटा परिक्रमा भइरहेको छ साहित्यिक जगतमा, त्यसको अलिकति ख्याल राख्नु पर्ने रहेछ। किनभने साहित्यको सुरुदेखि नै हास्यव्यङ्ग्य पलाएर आइराखेकै छ। र मैले अलिकति अध्ययन, हामीले हाम्रो पालामा अध्ययन नै गऱ्यौँ।
यहाँ भ्रान्ति होला भनेर मैले अलिकति टिपेको पनि छु, भरे बोल्दा तलमाथि होला भनेर। अब यहाँ एउटा कुरा के छ भनेदेखि सबभन्दा पहिला चाहिँ मान्छेले good satire comes from anger, राम्रो किसिमको व्यङ्ग्य जुन हो, हास्य भनेको छैन, जुन व्यङ्ग्य हो त्यो व्यङ्ग्य चाहिँ क्रोधबाटै उत्पन्न हुन्छ भनेको छ भाइ। नरिसेकाले त व्यङ्ग्य गर्दैन नि, होइन, नरिसेको गर्दैन होइन।
नरिसाइकन
अब रिसाइसकेपछि अब त्यसलाई चाहिँ के गर्दा कुन झटारो हान्दा हुन्छ, त्यो झटारो सम्झेर कपेर गर्छौँ। विभिन्न खालका झटाराहरू हुन्छन्, जस्तो चाहिँ एउटा सधैँ राम्रै मान्छे छ भने पनि त्यसलाई उल्टापाल्टी गर्ने हामी काम गर्छौँ। त्यो एउटा स्वभावैले आउँदो रहेछ क्या। त्यस कारणले त्यति मात्रै नभएर यो व्यङ्ग्य भन्ने कुरा, हास्य भन्ने कुरा चाहिँ के हो भनेदेखि एउटा न्यायको लागि गरेको अरे, न्यायको खोजी।
न्यायको निम्ति,
अन्याय माने रिस उठ्यो, अन्याय भएर रिस उठ्यो आफूमाथि, त्यस कारण न्यायको खोजी गर्नलाई अनि त्यो व्यङ्ग्य हास्य उत्पन्न होस् नहोस् व्यङ्ग्यको प्रहार चाहिँ त्यसरी गरिन्छ भनेको छ। त्यो ठुलो कुरा छ। र त्यसले चाहिँ के गरेको छ भनेदेखि भाइ, अब त्यो रङहरू जो गल्ती त्रुटिहरू हुन्छ, त्यो चाहिँ त्यसबाट करेक्सन होस्, शुद्ध होस्, सचियोस् त्यो व्यक्तित्व समाज। त्यस कारणले गर्दा यो आदिकालदेखि नै, अघिदेखि नै मान्छेमाथि अन्याय भइरहेको छ, होइन भाइ, व्यक्तिमाथि अन्याय भइरहेको छ। अन्त व्यक्तिले चाहिँ त्यहाँनिर करेक्सन भएर न्याय पनि खोजिरहेको छ। यो धेरै राम्रो मलाई लाग्यो र यस्तो हेरेँ मैले। त्यस कारणले गर्दा यो समाजमा छ हास्यव्यङ्ग्य, यो समाजमा छैन भन्नु पर्दैन। बोलीमा पनि छ। पहिले त साहित्य नभएको समाजमा पनि छ कि छैन भन्नुहोस् त?
साहित्य नभएको समाजमा पनि
साहित्य नभएको समाजमा पनि हास्यव्यङ्ग्य त्यत्तिकै छ नि त। के भने यो कमी छैन यसको त। मान्छेले बेला बेलै प्रयोग गर्छन् यो। जस्तो हेर्नुहोस् न, मान्छेले भन्यो हगाइभन्दा पदाई ठुलो भनेपछि के भयो त्यो? केलाई भन्नु भन्नुहोस् त?
हो
कोही मान्छेले तमास गर्नु होइन, सम्पत्ति चाहिँ छैन घरमा, एउटा घोडा पालो, त्यसमा चाहिँ महिनामा एउटा सुट लाएर हिँड्छ, तमास गर्छ होइन। त्यस्तै मोटरसाइकल पनि किन्यो ऋण गरेर, त्यो चाहिँ हगाइभन्दा पदाई ठुलो हो।
ऋण गरेर
अब गाउँघरको बोली होइन। अब अर्को एउटा उदाहरणको लागि मात्रै होइन, त्यस्तै गरी गर्ने भन्ने हनुमान पगरी कुट्ने ढेँडो छैन भाइ, त्यो केलाई भनेको?
ढेँडो
रिस उठेर होइन, कसलाई भने? मरेर, मैले मरेर बारी जोतेँ, मकै छरेँ, अनेक गरेँ, अहिले पाकेपछि डोको लिएर आउँछ बजिया। यो चाहिँ गर्ने भने हनुमान पगरी कुट्ने ढेँडो भनेको यही हो। उसलाई रिस हो क्या नि, यो
रिस आक्रोश नै व्यक्त गर्यो, आक्रोश
आक्रोश हो। त्यसले गर्दा त्यो चाहिँ उसले जस्टिस खोजेको, म मरेँ, म पेलिएँ, मैले दुःख गर्ने उसले खायो भने जस्तो गरेर उसले भनेको।
आयो
अब अध्ययन लागेको मान्छे कोही थियो होला, साहु थियो होला।
होला
अनि यो चाहिँ एउटा अब यो उखान भए तापनि नेपाली समाजमा भिजेको उखान हो, व्यङ्ग्य हो कि होइन भाइ?
भिजेको व्यङ्ग्य हो, हास्यसहितको व्यङ्ग्य
हास्यसहितको हो नि भाइ। अब त्यस्तै गरी अब उदाहरण मात्रै दियो ल, मुख अनुसारको मुला होइन, भेट्यो राम्रै मुख चलाउँदै हिँड्थ्यो अथवा यसो गर्दै हिँड्थ्यो, मुख अनुसारको मुला भनेको यसलाई ठिक्क पऱ्यो भन्थ्यो मान्छे होइन।
ठिक्क पऱ्यो भने त्यो पनि आक्रोश व्यक्त गरेको
आक्रोश, जसले मुख धेर चलायो कसैले मुड्किने भेट्टाउँछ, नभए पनि पछाडि माग्छ, नभए पनि बोलीचाली बन्द हुन्छ, मुला भयो नि त त्यो। त्यसै गरी अब मरेपछि खा बाबै केरा, के भनेको भन्नुहोस्, यो के भनेको भन्नुहोस् त?
केरा मरेपछि खाबा भयो,
खा बाबै केरा। अब
जिउँदो जिउँदो हुन्जेली काहीँ केही माने मतलब गरिएन होइन,
के माने मतलब होइन, हेरिनस्, दिइनस्, चलाइनस्, उनलाई उसको रक्षा गरिनस्, मरेपछि खा बाबै केरा भनेर केरा लगेर दिइस् भनेपछि उसैलाई त्यो रिस उठेर भनेको।
रिस उठेर
त्यसले गर्दा समाजका बोली वचनमा, उखानमा, दैनिक जीवनका आचरणमा पनि मान्छेले यो हास्य र व्यङ्ग्य पनि आक्रोश व्यक्त गरेका छन् भाइ।
व्यङ्ग्य गर्दै आएको छ, आक्रोश व्यक्त गर्दै
यो चाहिँ जस्टिसको लागि, न्यायको लागि गरेको। त्यसले गर्दा हाँसो उत्पन्न गर्ने, मनोरञ्जन पनि उत्पन्न गर्ने र खास गरी चाहिँ नि यो यसलाई सुध्याउने, एउटा सच्याउने त्यो तरिकाले हास्य व्यङ्ग्य आए।
सच्याउने
र यसमा हरेक कुनै साहित्यमा यो बेगरको छैन।
होइन त? अब भानुभक्तको नै अब हास्य व्यङ्ग्यको नमुना उहाँकै छँदैछ होइन। भोलि भोलि हुँदैमा बित्तिको बक्सियोस् आज झोली, त्यो छ, त्यो एउटा व्यङ्ग्य गरेको, त्यस बेलाको हास्य त छैन।
सबल
तर देवकोटाले त कविराजका च्याङ्रे खच्चर जस्ता अरू लेख्नुभयो, धेरै भयो। यसको चाहिँ अझै अलिकति पुष्टि पाश्चात्य गर्छु, के भने you cannot make up anything again anymore. यो संसारमा कुनै कुरा पनि तपाईँ नयाँ बनाउन सक्नुहुन्न। हामीले सक्छौँ त भाइ? यो त सबै प्रकृतिले दिएको छ, ईश्वरले दिएको छ, कसैले दिएको छ, भएको चिज त यी छ नि त। पहाड पनि, रुख वृक्ष, पशुपन्छी अथवा जे जे सृष्टि छ यी छ। र मानिसको स्वभाव पनि यी छ, रिस गर्ने, क्रोध गर्ने, डाह गर्ने, ईर्ष्या गर्ने, होइन? अब साधु सन्त सबै यी छन् नि भाइ, हामीले त बनाउन सक्दैनौँ तिनीहरू।
सबै
अब तर के छ, संसार आफै नै एउटा चाहिँ व्यङ्ग्य नै व्यङ्ग्य हो। संसार आफै व्यङ्ग्य हो। The world itself is a satire. त्यस कारणले all you are doing is recording it. हामीले हास्य व्यङ्ग्य लेखेको चाहिँ हामी नयाँ कुरा गरे होइन, यसको रेकर्ड गरे मात्रै हो।
रेकर्ड गरे मात्रै,
के बुझ्यो भाइ भन्नुहोस् त, रेकर्ड गरे भन्नाले?
अभिलेखित गर्न सक्यौँ।
अभिलेखित गरेर ती हास्य व्यङ्ग्यको चाल त यो बजारमा चलिरहेको छ, रिस उठ्ने काम त भइरहेको छ, दिनदिनै गर्छन्, त्यसलाई हामीले रेकर्ड गरे मात्रै।
भइरहेको छ। रेकर्ड गरे।
कस्तो राम्रो छ भनेदेखि नि, कस्तो भनेदेखि नि, आज होइन यो आर्ट बुक एन्ड वर्ल्ड भन्ने रहेछ एउटा लेखक यस्तै, उनले भनेका। र संसार त बनिएकै छ, व्यङ्ग्यकै मात्रै यो भण्डार हो, अरू केही पनि छैन। त्यस कारणले the world itself is satire, सम्पूर्ण संसार नै व्यङ्ग्यको घर छ। अब यहाँ हामीले हास्य व्यङ्ग्य लेखेँ भन्नु पर्दैन, फित्कौले गरेँ भन्नु पनि भएन है भाइ।
भएन, त्यति गऱ्यो भन्न पनि मिलेन,
यो जो गरे त्यो रेकर्ड गरेर मात्रै हो।
रेकर्ड गरे मात्रै।
तिनी कुरा यी छन् नि त मान्छेको स्वभावमा
यी छन् मान्छेको स्वभावमा छ, अनि उसको बानी व्यवहारमा छ, है, चालामा छ,
दिनदिनै देखिन्छ, बानी व्यवहारमा छ, सरकारको चालामा छ। अनि त्यो चाहिँ रिस उठ्छ आफूलाई, हाँस उठ्छ आफूलाई, अनि हामीले रेकर्ड गरेको के कसो भाइ, त्यस्तो लागेको छ।
अनि
अब अझै म एउटा भन्छु, यो चाहिँ के रहेछ भनेदेखि व्यङ्ग्य भन्ने कुरा चाहिँ मानिसको वरिपरि, व्यङ्ग्य भन्ने कुरा मानवको वरिपरि घुम्छ, साहित्यिक मानिसको वरिपरि धेरै जसो घुम्छ।
साहित्यिक मानिसको वरिपरि
साहित्यिक मानिस, यो व्यङ्ग्य चाहिँ साहित्यिक मान्छेको वरिपरि घुम्छ भन्नाले भन्नुको मतलब जसले साहित्य गर्छ तिनीहरूको वरिपरि, तिनीहरूको मस्तिष्कमा, तिनीहरूको भावनामा त्यो आउँछ। हुन त मौखिकमा पनि आउँछ, तर लिखितमा चाहिँ यो चाहिँ मानिसको वरिपरि भनेको त्यो मानिस लेख्ने पढ्ने मानिसमा त्यो चेतना आउँछ र व्यङ्ग्य गर्छन्।
आउँछ।
तर बसुन्जेल चाहिँ यिनीहरूलाई व्यङ्ग्य हुन्छ, आक्रमण हुन्छ, तिनीहरूलाई चाहिँ घोचा हानिन्छ, अनेक किसिम गरिन्छ। अनि मरेपछि चाहिँ युलोजी भन्छ, प्रशंसा, त्यो गुणगान हुन्छ।
जीवित हुन्जेली उसलाई वास्ता गरिन्न, व्यङ्ग्य गरिन्छ,
वास्ता होइन, व्यङ्ग्य गरिन्छ, आक्रमण गरिन्छ, उसलाई चाहिँ भरिसके ठोकिन्छ, ठोकिन्छ, साहित्यकारलाई पनि ठोक्छ मरेगरी।
ठोकिन्छ,
तर मरिसकेपछि युलोजी भनेको प्रशंसा गयो भोल्टेयरले भाइ, आज होइन उस बेलाका जमानामा भोल्टेयर भनेको छ, जीवित छन्जेल मानिसलाई गरिखान दिँदैनन् होइन, यो फ्याङ्ग्रो बेकार मर्न आँटो भन्छन्, अथवा यसले यता काम बिगारो भन्छन्, उता पोल लाउँछन्, दोष लाउँछन् होइन भाइ, र अनेक किसिमको आक्रमण गर्छन्। बाँचुन्जेललाई मरेपछि चाहिँ त्यो मान्छेको प्रशंसामा गुणगानमा हैरान भएर चाहिँ तमास गर्छन्। यो भोल्टेयरले भनेको रहेछ। त्यस कारणले कस्तो भनेदेखि कसै कसैको हामी प्रशंसा पनि गरेको सुन्छौँ नि भयङ्कर किसिमले, ठुल्ठुला हाकिमहरूको होइन, ठुल्ठुला पदमा बसेका मान्छेहरूको अथवा सत्ताधारीहरूको प्रशंसा गर्दा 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 उसले आफ्नो केही पनि अँध्यारो देख्दैन।
देख्दैन,
हजुर जस्तो मान्छे कोही थिएन, यस्तो शासक कोही जन्मेकै थिएन भनिन्छ होइन।
भनिदिन्छ।
उहाँ चाहिँ कृपाको चाहिँ एउटा कृपा सिन्धु हुनुहुन्छ यहाँ भनेर भनिन्छ, भन्न नभन्ने कुराहरू सबै भन्छ।
भित्र चाहिँ यो चाहिँ अपराधी मरे पनि हुन्थ्यो भन्छ मुखले भन्छ।
हो।
त्यस कारणले सबै यो चाहिँ छद्मवेशले प्रशंसा गर्नु भनेको एक किसिमको व्यङ्ग्य नै हो।
प्रशंसा गर्नु भनेको व्यङ्ग्य पनि हो।
प्रशंसा एक किसिमको व्यङ्ग्य पनि हो। प्रशंसा गर्नु एउटा व्यङ्ग्य हो, किन भाइ? उहाँ जस्तो गतिलो मान्छे ब्रह्माण्डमा जन्मिया छैन भन्छ,
छैन भन्ने चाहिँ
के झार्नु छ उसलाई, होइन, कोही जन्मिया छैन भनेर भन्छ। अनि यो चाहिँ गोप्य रूपले प्रशंसा गर्नु भनेको पनि मान्छेको निन्दा नै गर्नु हो भनेर अलेक्जेन्डर पोप भनेका अङ्ग्रेजी साहित्यका महान मान्छेले भनेका छन्। यो एउटा व्यङ्ग्यको एउटा रूप नै भयो। प्रशंसा गर्नु पनि एक किसिमको छद्म रूपको व्यङ्ग्य नै हो। यो भयङ्कर म भनौँ, अनि यसो ढोका लगाएर बाहिर गएपछि यो मान्छे कालले पनि लान सके
भन्छ बाहिर निस्केर
होइन है, कालले लान सकेको चाहिँ यता अलिअलि म चाहिँ अलिकति झार्न सक्छु कि आज भन् त्यस्तो।
भनेर
त्यसले गर्दा के कसो भाइ, त्यस कारणले गर्दा यो चाहिँ अन्तिममा चाहिँ के भन्छ, मोली इभान्सले भनेको राम्रो कुरा छ, satire is the weapon of the powerless। जो शक्तिहीन छ नि मानिस, तपाईँ हामी जस्तो शक्तिहीन मान्छेहरूको हतियार नै व्यङ्ग्य हो, अरू उपाय छैन। व्यङ्ग्य गरेर के कसो गरेर उसलाई चाहिँ अब सरकारलाई अर्थ गर्न सकिँदैन, तर गाई जात्रा गरेर हास्यव्यङ्ग्य निकालेर अनेक गरेर होइन ठुला ठालीहरूलाई अन्याय गर्नेहरूलाई, त्यो अन्याय छ र पुलिसहरूलाई त्यो अन्याय छ र मान्छे कराउँछन्, त्यो कराएको सुन्ने चाहिँ लेखक मात्रै रहेछ।
कराउँछन्, लेखक मात्रै हुन्छ।
के कसो भाइ, एजेन्ट हो चाहिँ। लेखक भनेको चाहिँ न्यायका पक्षको पेलिएका आवाजहरूको एजेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ नि weapon of the powerless about powerful, शक्तिशालीको अगाडि शक्तिहीनहरूको हतियार अरू केही छैन, हास्यव्यङ्ग्य मात्रै हो। त्यस कारणले तपाईँले फितकौली खोलेर धेरै ठुलो काम गर्नुपर्छ। यसमा यसका लेख रचनाहरू पढ्दा मलाई के लाग्छ भनेदेखि यो ठाउँ मान्छे यसरी पिल्सिएका रहेछन्, दुःख पाएका रहेछन्, आवाज दबाइएको रहेछ र त्यो आवाज निकाल्न खोजेका छन् भन्ने हुन्छ। त्यो मैले के कसो है भाइ भन्नुहोस्
हो डाक्टर साहब, म रोकेँ हास्यव्यङ्ग्यको कुरालाई रोकेर हामी एकछिन हजुरको बाल्यकालतिर जान्छौँ।
ल।
बाल्यकाल र विद्यार्थी जीवन हुँदै साहित्य लेखनको कुरातिर यदि
पनि जाउँ न।
ए
चाहनुहुन्छ भने हजुर त्यो कुरा यसो।
हजुर,
हुन्छ, अलिकति गरौँ, राम्रो भाइ राम्रो।
हुन्छ।
अब बाल्यकालको चाहिँ विषय मैले सम्झनाका सागरमा केही दिन भन्ने एउटा पुस्तक लेखेँ। मेरो 24 वर्षको उमेरसम्मको पुस्तक लेखेको छु। यसमा मैले 4 वर्षको उमेरदेखि सम्झन सकेका चिजहरूलाई एउटा किताबमा उतारेँ। त्यो रत्न पुस्तक भण्डारले केही वर्ष अगाडि छापेको छ, सम्झनाको सागरमा केही दिन। गोविन्दराज भट्टराई के रहेछ भन्नेको लागि त्यो हो। तर त्यसमा अलिकति म थोरै अहिले अलिकति थोरै त्यसको चाहिँ 0.1% बताउन चाहन्छु, किनभने त्यो 200 पेज त अहिले सकिँदैन होला के थाहा भाइ।
सकिन्न, सकिन्न।
त्यसले गर्दा 0.1 म भन्छु। हाम्रो अब माथि पहाड ताप्लेजुङ जिल्ला पिता पुर्खाहरूको हाम्रो स्थायी जन्म भएको पैतृक थलो हो माता पिताको। त्यहाँबाट हामी पछि पाँच थर च्याङथाउ भन्ने ठाउँमा गयौँ। अझै अगाडि हामी भुटान पनि गएका रहेछौँ।
भुटानको
भुटान गएका रहेछौँ पिता मातासँगै। उहाँहरूसँगै हामी 2-4 वर्ष उहाँ कति वर्ष बसेर हामी फर्केर आयौँ। म 4 वर्षको थिएँ, अलिअलि मात्रै सम्झिन्छु। ताप्लेजुङमा पनि केही वर्ष यताउता गरेर अनि पाँच थर गयौँ। पाँच थरको च्याङथापुमा गएर त्यहाँ चाहिँ पल्लो सिक्किमको बोर्डरमा गएर त्यहाँ जग्गा जमिन लिएर बाले बसाउनु भयो। हामी चाहिँ त्यहाँ 7 वर्ष मात्रै बस्यौँ। जिल्लामा त्यस ठाउँमा विद्यालय थिएन। पिताको चाहना, बाहरू सबै पण्डित खाल भएकोले गर्दा पढ्नुपर्छ भन्ने कुरा थियो।
त्यो चेतना चाहिँ
त्यो चेतना धेरै थियो। त्यसले गर्दाखेरि चाहिँ विद्याको लागि स्कुलहरू छेउमा नभएकाले गर्दा, कक्षा 7 पहाडमा सकिएकाले गर्दा अब ठुलो जान्थ्यो हामी 10-12 जनाको, तिनीहरूलाई खाना खुवाउन मुस्किल पर्ने हुँदा पहाडको जग्गा बेचेर बाले हामीलाई मधेसमा ल्याउनु भयो। मधेसमा अहिले झापा जिल्लामा जुन बसाइ छ त्यही सालमा 3 वर्ष आयौँ, त्यो सकियो। पहाड 7 मात्रै पास गरेँ मैले। दाजु मेरो बनारस पढ्न जानुभयो, अर्को दाजु त्यहीँ हुनुभयो। म र भाइ पनि त्यहाँ लोकल स्कुलमा पढ्न थालेँ। म चाहिँ धेरै पर घैलाडुबा भन्ने ठाउँमा, घैलाडुबा हाई स्कुलमा पढाउनलाई पिताजीले पठाउनु भयो, एउटा मामाले लानुभयो। किन घैलाडुबा गइयो त्यति टाढा, जाँदा एक दिन लाग्थ्यो त्यस बेला भने त्यहाँ चाहिँ निःशुल्क हाई स्कुल थियो।
ए
त्यसबाट पैसाको अभाव र गरिबी त्यो पनि थाहा पाउन सकिएला। फिस पर्दैन थियो, महिनाको 4 रुपियाँ तिर्नु नपर्ने।
अनि
त्यहाँ गइयो। त्यहाँ बसेर मैले 26 सालमा एसएलसी गरेँ। अब ठुलो कुरा के भने त्यो घैलाडुबा हाई स्कुलमा दार्जिलिङतिरका र नेपालका पनि र भारतका पनि धेरै गतिला शिक्षक विद्वानहरू हुनुहुन्थ्यो। शास्त्री गुरु हुनुहुन्थ्यो, अर्का दार्जिलिङका गुरु हुनुहुन्थ्यो, अर्का चाहिँ इन्डियाका चाहिँ बिएससी टिचर हुनुहुन्थ्यो। उसै बेला बिए पास गरेका दाताराम सर, केपी सर डरलाग्दा मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दा यो प्रेरणाले गर्दा यो चाहिँ देवी प्रसाद उप्रेतीले दिएको होइन, भाइले जान्नुहुन्छ नि, उप्रेतीले दिनुभएको जग्गा 100 बिघा जग्गा भएको स्कुल थियो घैलाडुबा।
उप्रेती देवी प्रसाद जान्दछु।
त्यसमा चाहिँ नि धेरै ठुलो यत्र यो रुमभन्दा पनि ठुला दुईटा कोठा थिए। ती दुईटा कोठामा भरि अटेस मटेस पुस्तकालय। ती किताब दार्जिलिङदेखि ल्याएका, काठमाडौँदेखि ल्याएका।
लगेर किताबहरू
ती गुरुहरूले, दाताराम सरले, कालीप्रसाद सर, दाताराम सरले बोरामा हालेर, त्यो हिलामा बोरामा हालेर गलगलियादेखि किताब बोक्नुहुन्थ्यो विद्यार्थीलाई।
विद्यार्थीको निम्ति।
दार्जिलिङमा छापिएका अथवा उताका भारती भन्ने पत्रिका, र त्यहाँ दियालो भन्ने पत्रिका र दार्जिलिङका सबै सूर्यविक्रम, धरणीधर, पारसमणिका, इन्द्र राईका जति छन् लेखकहरू, शिवकुमार राईका ती सबै किताब त्यहाँ आउँथे। छात्रावासमा बस्ने हुनाले मैले ती किताबहरू त्यहाँ प्रायः सबै लाइब्रेरी रित्याएँ 3 वर्षमा। पढाइमा चाहिँ अलिक बोधो बोधै भयो भन्नुभएको छैन होइन, तर सेकेन्ड क्लास धन्न पास गरियो। थर्ड भएको भए जिन्दगी के हुन्थ्यो भाइ होइन, एकल गोरुमा जान्थ्यो होला।
के हुन्थ्यो होला?
सेकेन्ड क्लास पास गरियो अनि किताब सबै पढेँ। अनि म चाहिँ नि अब नलेखी नबस्ने नसक्ने जस्तो, माने नपढी नसक्ने भएँ। र मेरो जीवनको जति साहित्यमा लागेको छु त्यही बाल्यकालको पुस्तकालयको आधार हो। र अहिले मलाई लाग्छ मान्छे पुस्तकालय नभएको विद्यालय, पुस्तकालय नभएको गाउँ, पुस्तकालय नभएको घर, यी चाहिँ असभ्य मानिसहरू बस्ने ठाउँ हुन् भन्ने लाग्छ भाइ मलाई, हो कि होइन? र तर के भने दुःखको कुरा, दमक नगरपालिकामा, नगरपालिका तर्फबाट हामीले 36 सालमा पुस्तकालय खोल्यौँ, तर हिजो आज एउटै पुस्तकालय छैन। त्यस्ता किसिमका देश विकासहरू सुरु भयो अहिले भाइ। टावर छ 3 अरबको, 3 लाखको पुस्तकालय छैन।
पुस्तकालय
ल भाइलाई यति नै भने मैले।
पुस्तकालयबाटै साहित्य लेखन सुरु गर्नुभयो।
मात्रै पुस्तकालयबाट भाइ यसरी पढियो कि अब एक्लै हामी त होस्टलमा बस्थ्यौँ, मलाई फुटबल खेल्न पनि नआउने, पहाडबाट आएको केटो, अरू खेलका सामान पनि थिएनन् होइन। त्यो झुम्राका गोलहरू हिर्काउने हो त्यहाँ भनेको, पौडी खेल्न पनि धेरै टाढा जानु पर्ने। त्यस कारणले म खालि बिहान बेलुका बसेर महिनाको 4 आना तिर्नु पर्थ्यो। 4 आना तिर्दा महिनाभरि किताब लान पाइन्थ्यो। 4 आना तिर्ने, किताब ल्याउने, पढ्ने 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 पढ्ने, किताब सिद्ध्याउने। मैले भने नि पढाइमा अलिक बोधो बोधो भयो, पिर थिएन मलाई, पुस्तक पढ्न पाए भयो। त्यस बेला जुन पस्यो मेरो जिउमा रस, त्यही रसले म आजसम्म चल्दैछु है भाइ।
जग पनि त्यही भयो, जग नै
जग पनि त्यही हो, सर्वस्व त्यही हो। त्यस कारणले हरेक घरमा हरेक नानीहरूलाई सानैदेखि मैले भाइ बहिनीलाई पुस्तकालय मात्रै ओसारेँ, छोरीहरूलाई पुस्तकहरू मात्रै दिएँ मैले, र अरू नाति नातिनीलाई पनि पुस्तक बाहेक अरू कुनै उपहार म दिन चाहन्न। र अब पढे लेखेका मान्छेका घरमा पुस्तकालय रहन्छ भने म बास पनि बस्दिनँ भाइ। त्यति छ भाइ।
धेरै श्रोता, पाठक, लेखकहरूको प्रेरणाको स्रोत हुनुहुन्छ। हजुरको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ?
मेरो प्रेरणा स्रोत चाहिँ वास्तवमा पिताजी हुनुहुन्छ कि पिताजीको बारेमा हामी किताब लेखेका छौँ। पिताजीले 2006 सालमा लेखेका चिठीहरू, त्यहाँदेखि यता लेखेका भजनहरू, कीर्तनहरू, लोकगीतहरू यस्ता र हाम्रा चिजहरू मिसाएर हामीले छाप्यौँ।
भर्खरै पोहोर साल छापेँ। किनभने विद्वान पण्डित हुनुहुन्थ्यो उहाँ, आयो बित्नुभयो अघि नै 60 सालतिर। अब सम्पत्ति दिउँ भने छैन नानी हो, तिमीहरू घरमा भात ढुकेर नबस, बाहिर जाऊ, संसारमा डुल, उद्यम गर, गुरुहरूको सेवा गर, विद्या आर्जन गरेर आऊ भन्नुहुन्थ्यो। घरमा बस्नै नदिने। अब बाहिर गएर त्यो विभिन्न जातका विभिन्न किसिमका मान्छे, अब हामी त मिश्रित समाजमा बस्या नि, बाहिर नजाऊ, तिमीहरू कुसङ्गीसँग लाग्छौ, उहाँको शब्द कुसङ्गीसँग नजाऊ, त्यस्ता त्यस्ता क्षुद्र वचनहरू नसिक तिमीहरू।
शब्द कुसङ्गी
त्यस्तो बाहिर जान्थे अरू गाउँका अब सबै जातका छोराछोरी केटाकेटी हाम्रो लागि त बराबर थिए नि, तर कुसङ्गमा लागेर बिग्रन भनेर घरमा आएर संस्कृत शब्दहरू सिकाउने, त्यो मार्जनी ल्याऊ यता भन्ने कुचोलाई होइन, अनि त्यो तण्डुल अलि सफा गर भने चामल पखाला भनेको होइन, होइन यस्तो किसिमको चाहिँ चिपिटान अलिकति चिउरा भनेको, चिपिटान भन्ने अलि सर्पी दिउँ नानी भने सर्पी भनेको खारेको घिउ होइन, सर्पी खाने कि नवनीत खाने, नवनीत भनेको नवनीत, यस्तो किसिमको एउटा शिक्षा पिताजीको जुन एउटा उच्च भावना जुन हो नि, घरमा नबसुन्, भात नढोकुन्, काम गर्नु पर्दैन, हामी सके गर्छौँ, हलो त जोत्नु हुन्न थियो पिताजीले जीवनभरि जोत्नु भएन, तर अरूलाई लगाउने अनि खन्ने ओर्ने खेती गर्ने पुराण भन्ने, त्यसबाट दुई पैसा ल्याएर छोराछोरी पाल्ने त्यो कष्ट गरौँ।
बराबर थिए। ए चिपिट्यान। ए खारेको घिउ। ए नौनी।
त्यही चेतनाले गर्दा हामीले पनि पैसा कमाउन त सक्यौँ भाइ, तर विद्या आर्जनमा कुदेको कुदै कुदै आधा जिन्दगी त्यहीँ फाटो हाम्रो पनि त्यही हो।
यो लेखन यात्रा सुरु गर्नुभयो, त्यसपछि पहिलो उपन्यास मुङलान।
पहिलो उपन्यास मुगलान, यही मेरो पहिलो उपन्यास भाइ।
मुगलान।
यो पहिलो उपन्यास मुगलान लेख्नुभयो, यो मुगलान नै ल्याउनुपर्छ पहिलो कृतिको रूपमा भन्ने?
होइन, त्यस्तो केही प्लान हुँदैन नि, साहित्य त बेहोसमा लेखिन्छ नि त होइन। म भुटानमा बसेँ 2 वर्ष एसएलसी दिएर, त्यहाँ नेपालीहरूले पाएको दुःख सिलगढीदेखि म पनि यसरी ठगिएको, गोजी काटिएको, भुइँमा पछारिएको, अनेक भएको ठगिएको, यो सब म भोग्दै गएँ।
हजुर।
2 वर्ष उहाँ बसेँ, नेपालीहरूले त्यो भिर पहरामा त्यहाँ मृत्यु भएको, त्यहाँ बाटो खनेको सब मैले देखेँ। त्यो दुखी मुलुकमा त्यही नेपालीहरू त्यहाँ चाहिँ भरे त्यहाँ निस्केको, कोही बौलाएका, कोही मरेका, त्यो देखेँ मैले। अनि यहाँ आएर काठमाडौँ बिएड पढ्न आउँदाखेरि म 30 सालमा आएँ, तर 31 सालमा, 31 सालको असारमा लेख्यो मैले, यो 32मा छापेको देखिया छ, तर 31 सालको असारमा लेखेँ मैले। लेखेपछि म अब बर्खा छुट्टी भयो, घर जाने पैसा थिएन, लु मरोस् भनेर चाहिँ बसेर लेखेँ मैले। 7 दिनमा यो उपन्यास लेखेँ, छत्रकै सातै दिनमा, सातै दिनमा लेखेँ यो उपन्यास।
7 दिनमा।
यहाँ हेर्नुहोस्, यो मिति पढ्नुहोस् तपाईँ, कसिएर पढ्नुहोस्,
असार 15, 16, 17, 18, 22, 22सम्म।
22 हो ल, 18 देखि 22, 7 दिनमा उपन्यास लेखेँ मैले।
22।
यो चाहिँ यो उसमा त्यसले गर्दा यसको के छ भनेदेखि 31 सालमा होइन, 31 सालमा लेखेको 31 हो।
31 साल। 31 साल।
त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो त्यस्तो भित्रबाट एउटा वेग आउँछ, आवेग आउँछ, मुसुलो आउँछ, देउता चढ्छन्, एक्लै छु, घर जाने पैसा खर्च अब यहाँ छैन, घर सिधै जान सक्दैन थियो, यहाँ वीरगन्ज गएर रेल चढेर विराटनगर जानु पर्थ्यो, बाटो थिएन।
छैन।
यी सब कारणले गर्दाखेरि चाहिँ मैले यो लेखेको भए, किनभने उहाँ देखेँ दुःख, अनि यहाँ आएर मैले यो त्यहाँ लेखेँ, हुन्छ कि हुँदैन डराउँदै कामदै गर्दै पारिजात कहाँ लगेँ। पारिजातले यहाँ भूमिका लेखिन् कि यस्तो सास नबिराइकन पढेको उपन्यास 10 वर्षमा यो पहिलो भनेर लेखेको छ। त्यसो भए त म बुरुक्क उफ्री गएँ नि भाइ।
पारिजातले नै त्यसो भनेपछि
यो मुगलान अहिले त अब छाप्नलाई, बुक निकाल्नलाई त्यस्तो गाह्रो छैन, त्यो बेलाका दुःखहरू सुन्छौँ न हामी। हजुरलाई यो निकाल्न कतिको सहज भयो?
अब गाह्रो गाह्रो छैन भाइ। अब त्यो घर जान नसकेर मुर्छा परेको बेला साथीहरूले के के गरेर कोही 5 रुपियाँ, यहाँ कसले 5 रुपियाँ दिए, ती सबैको नाम यहाँ लेखाएको छु।
हजुर।
5 रुपियाँ, 10 रुपियाँ, 8 रुपियाँ माग्दै माग्दै 500 रुपियाँ, अनि मेरो आफ्नो पनि थियो अलिकति, घर जाने खर्च यसमा लगाएर 500मा छापेको यो, त्यस्तो हो। तर तिर्खा हो यो एउटा भित्रबाट जो संवेग एउटा आगो उठेपछि नि, आगो उठेपछि तपाईँले के निको पार्न सक्नुहुन्न, यो साहित्य भनेको त्यही हो।
तिर्खा।
होइन भाइ? ज्वालामुखी त केहीले टाल्दैन नि, ज्वालामुखीलाई केहीले टाल, त्यस्तै ज्वालामुखी हो।
के टाल्नु
अहिले 50 वर्ष पछाडि नयाँ मुगलान आज विमोचित, आज चाहिँ प्रेसबाट निस्क्यो।
भनेर
पिएच टर्नरले नयाँ मुगलान भन्ने अर्को खालको मुगलान किताब आज निस्क्यो। यसको त धेरै संस्करण निस्के, अनुवाद भयो। यसको त छत्रमान सुब्बाले आसामिज भाषामा अनुवाद गरे। अनि यसको त बङ्गालीमा मुक्ति उपाध्यायले अनुवाद गर्नुभयो र बङ्गालीमा अहिले छाप्दैछन् सिलगढीमा। यसको त अङ्ग्रेजीमा चाहिँ डाक्टर लेखनाथ पाठकले अनुवाद गरेर कोषमा पनि लागेको छ, होइन? यो चाहिँ मेरो पहिलो कृति हो। र त्यस पछाडि अहिले आएर 50 वर्ष पछाडि फेरि नयाँ मुगलान भन्ने शीर्षकमा आज प्रेसबाट निस्क्यो भन्ने खबर पाइरहेछु भाइ।
गजल मुक्तकहरूतिर हजुरको रुचि?
झुक्किएर लेखेमा अलग कुरा हो, होइन? गजल मुक्तक एकै खालको फोटोकपीको फोटोकपीको फोटोकपी हो।